टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौं खबरका शीर्षकहरूबाट। विपक्षी दलहरूको अवरोधपछि संसद बैठक स्थगित। कुलमान घिसिङलाई पदबाट हटाएको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग।
आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान घिसिङले सर्वोच्च अदालतमा दिए रिट, कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने माग।
नेपाली जनताले लडेर ल्याएको अधिकार खोज्ने ताकत कसैसँग नभएको प्रधानमन्त्री ओलीको भनाई। विपक्षीले सदन अवरोधको काम थालेकोमा चिन्ता व्यक्त।
भूमि सम्बन्धी अध्यादेश नियमित विधेयकका रूपमा अघि बढाउने सत्तारूढ दलको निर्णय, अध्यादेश फिर्ता लिएर विधेयक ल्याउने सहमति। र साथै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, आवासको दोहोरो सुविधा उपभोग गरेर आर्थिक अनुशासन विपरीतको काम गरेको आरोप।
अब खबर विस्तारमा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाउनुको कारण माग गर्दै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरूले बैठक अवरुद्ध गरेका थिए। त्यसपछि सूचना टाँस गरेर 3 बजेसम्मको लागि बैठक स्थगित गरिएको थियो। 3 बजेपछि फेरि बैठक सुरु भए पनि विपक्षीको अवरोध कायमै रह्यो। सभामुख देवराज घिमिरेले बैठक सञ्चालनको लागि सहयोग गर्न आह्वान गरे पनि विपक्षी दलहरू आफ्नो मागमा अडिग रहेर नाराबाजी गरिरहे। त्यसपछि सभामुख घिमिरेले बैठक स्थगित गरेका हुन्। बैठक बिहिबार बिहानसम्मको लागि स्थगित भएको छ। यस्तै राष्ट्रिय सभाको बैठक पनि बिहिबारसम्मको लागि स्थगित भएको छ। सांसदहरूको अवरोधले केही समय स्थगित बैठक अपराह्न 3:45 बजे पुनः बसेको थियो। दोस्रो बैठकमा पनि विपक्षी दलका सांसदहरूले निरन्तर विरोध जनाएपछि बैठक स्थगित गरिएको थियो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान घिसिङले सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। घिसिङले गैर कानुनी रूपमा आफूलाई हटाइएको भन्दै पुनर्स्थापनाको माग गर्दै रिट निवेदन पेश गरेका हुन्। सर्वोच्चका सहरजिस्ट्रार अच्युत कुइकेलले रिट आएको जानकारी दिएका हुन्। घिसिङले अधिवक्ता लोकमणि पोखरेल मार्फत सर्वोच्चमा रिट दिएका हुन्। प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय ऊर्जा मन्त्रालयलाई विपक्षी बनाएर रिट पेश गरिएको हो। आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय बदर गरी तत्काल कारबाही गर्न दिनु भनी अन्तरिम आदेश समेत उनले माग गरेका छन्। सोमबार मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। उनलाई पदमुक्त गर्दै हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। शाक्यले जिम्मेवारी सम्हालिरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले लडेर ल्याएको अधिकार खोज्ने ताकत कसैसँग नभएको स्पष्ट पारेका छन्। राष्ट्रिय युवा संघ नेपालद्वारा आज आयोजित राष्ट्रिय स्वयंसेवक फेला 2081लाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले युवा संघसँग कति ताकत छ भन्ने कुरा मान्छेहरूले आकलनै नगरेको भए देश र जनताका लागि पर्यायमा यसले प्रतिगामी शक्तिसँग जस्तोसुकै मुकाबला गरेर पनि सक्षमता देखाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले यही चैत 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेकोमा चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेल, जनसङ्गठन समन्वय षड्यन्त्रका प्रमुख भानुभक्त ढकाल, पोलिटब्युरो सदस्य महेश बस्नेत, संघका अध्यक्ष क्षितिज बेथे लगायतले राष्ट्रिय स्वयंसेवक अभियानको आवश्यकताबारे मन्तव्य दिएका थिए।
सत्तापक्षीय दलहरूले भूमि सम्बन्धी अध्यादेश विधेयकका रूपमा अघि बढाउने निर्णय गरेका छन्। बुधबार बालुवाटारमा बसेको सत्तापक्षीय दलको बैठकमा भूमि सम्बन्धी अध्यादेश विधेयकका रूपमा अघि बढाउने निर्णय गरेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए।
अब यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित भयो। विपक्षी भन्दाखेरि पनि हाम्रो सत्ता गठबन्धनबाटै भूमि सम्बन्धी अध्यादेशका विषयमा केही चाहिँ के छ भन्दाखेरि रिजर्भेसनहरू थिए। त्यो रिजर्भेसनहरूलाई पनि सम्बोधन गर्दै नयाँ चाहिँ के छ भन्दाखेरि विधेयक ड्राफ्ट गरेर संसदमा लैजाने भन्ने भयो। रेगुलर प्रक्रियाबाटै यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ आजको निष्कर्ष हो। त्यो विषयमा आज कुनै पनि छलफल भएन, त्यो विषयमा विषय प्रवेश नै भएन। आजको विषय भनेको यही अध्यादेशलाई अब के गर्ने, किन 18 गतिबाट यो स्वतः निष्क्रिय हुन्छ, या त सरकारले फिर्ता लिनु पर्यो या त यो स्वतः निष्क्रिय हुने अवस्थामा पुगेको छ। 18 गते भनेपछि आज 13 गते भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब यसै विषयमा मात्रै आजको बैठक केन्द्रित थियो र त्यो जुन हिजोको सरकारको निर्णयमा विषय प्रवेश नै भएन। उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, महन्त ठाकुर पनि हुनुहुन्थ्यो। होइन, केही उहाँहरूका आशंकाहरू थिए भूमि सम्बन्धी अध्यादेशका विषयमा, त्यो कुरालाई प्रधानमन्त्रीले स्पष्ट गर्नुभयो र त्यही स्पष्टताका साथ ऐनमा व्यवस्था।
यसअघि सरकारले भूमिसहित 6वटा अध्यादेश ल्याएकोमा 5वटा अध्यादेश प्रतिस्थापन विधेयकका रूपमा संसदले स्वीकृत गरेर छलफलका क्रममा छन्। तर भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालले फिर्ता लिनुपर्ने माग सारेपछि अघि बढ्न सकेको थिएन। देशका 7वटै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। आवासको दोहोरो सुविधा उपयोग गरेर आर्थिक अनुशासनमा विपरीत काम गरेको भन्दै अधिवक्ता रामचन्द्र भूषालले बुधबार सर्वोच्चमा रिट दायर गरेका हुन्। उनले आफ्नो कार्यक्षेत्रमा खटिएका मुख्यमन्त्री र प्रदेश प्रमुखले काठमाडौँमा पनि सुविधा लिएको भन्दै त्यसलाई रोक लगाउनु पर्ने माग गरेका छन्। उनले ललितपुर भैँसेपाटीमा रहेको आवास र अरू सुविधाबाट उनीलाई वञ्चित गर्नुपर्ने माग गरेका छन्। भैँसेपाटीमा सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूका लागि 27 रोपनी 12 आना क्षेत्रफलमा आवास निर्माण भएको छ। उक्त आवासमा 7वटा भवनमा 14वटा ब्लक रहेका छन्। आवास क्षेत्र निर्माण गर्ने रु 85 करोड रुपियाँभन्दा बढी खर्च भएको छ। आवासमा प्रदेश प्रमुखको निवास र मुख्यमन्त्रीका निवास छन्। उनीहरू काठमाडौँ आउँदा त्यही निवासको प्रयोग गर्ने गरेका छन्। प्रदेश प्रमुखका लागि आवास बाहेकका सुविधा खर्च प्रति महिनामा करिब 2-3 लाख रुपियाँसम्म हुन सक्ने र मुख्यमन्त्रीका लागि आवास बाहेक सुविधा खर्च प्रति महिना करिब 3 देखि 4 लाख रुपियाँसम्म हुन सक्ने भन्दै रिट निवेदनमा राज्य कोषमा भार परेको उक्त सुविधा खारेज गर्न माग गरिएको छ। अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अम्बिका बस्नेत र म अशोक बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।